सबैलाई नमस्कार। म आज महाबौद्ध हुँदै असन बजार हुँदै डुल्दै म बजारको गल्ली गल्ली चाहिँ डुलेको छु। बजार डुल्दै गर्दा विभिन्न किसिमका चाहिँ वस्तुहरू र विभिन्न किसिमको परिस्थिति यहाँ देखा परेको छ। पानी पनि हल्का फुल्का छिटफुट आइसकेको थियो र अहिले फेरि बन्द भएको अवस्था छ। अहिलेको मौसम वर्षायाम, त्यसै गरी मानिसको चहल पहल, भिडभाड र चाडपर्वहरू, नेपाली हिन्दूहरूका चाडपर्वहरू लगभग भित्रिसकेका छन् साउने संक्रान्तिबाट यता। त्यसैले पनि बजारमा अलिकति भिडभाड देखिन्छ। यहाँ किन पनि भिड हुन्छ भने रिटेल कस्टमरहरू पनि प्रशस्त आउनुहुन्छ। असनमा सुनदेखि नुनसम्म, सियोदेखि नेपालमा पाउने ठुल्ठुला वस्तुहरूसम्म पनि यहाँ पाउने हुनाले मानिसको भिडभाड लाग्ने गर्दछ। र महाबौद्धतिर विशेष गरी इलेक्ट्रोनिक्स आइटमहरू र तपाईँको कपडाहरूको विशेष मेला हुन्छ यहाँ। यहाँनिर चाहिँ सबै घरहरूमा माथि माथिको तलासम्म होलसेल पसलहरू रहेको छन्। त्यसैले गर्दा पनि मानिसहरूको भिडभाड अहिलेको समयमा देखिन्छ। बाहिर फुटपाथमा पनि मानिसले नाङ्लोदेखि लिएर ठुल्ठुला करोडौँको बिजनेसहरू यो ठाउँ क्षेत्रमा, यो ठाउँमा देख्न सकिन्छ। हाम्रो आर्थिक उन्नतिको लागि यहाँ सबै मानिसहरूले केही न केही व्यवसाय गर्नुहुन्छ। आफ्नो क्षमता अनुसारको व्यवसाय गरेको हामी देख्न पाउँदछौँ। हामी अहिले यसरी हिँड्दैछौँ। यहाँ श्रमिकहरूको पनि उत्तिकै जीविकोपार्जन हुने ठाउँ हो, किनभने यहाँ भारी बोकेर श्रमिकहरूले पनि आफ्नो आफ्नो जीवनलाई सहज बनाउनु भएको छ। सजिलरी चाहिँ नि एक दुई छाक खानको लागि सजिलोसँग चाहिँ पाउनुहुन्छ, किनभने पसलबाट सामानहरू खरिद गर्ने र खरिद गरिसकेका सामानलाई सम्बन्धित ट्रान्सपोर्टसम्म पुर्याउनको लागि यहाँ ती भरियाहरूले चाहिँ भारी बोक्ने काम गर्नुहुन्छ। हिन्दू महिलाहरूको विशेष ठुलो पर्व हरितालिका तिज लगभग लगभग भित्रिन सुरु गरिसकेको छ। गाउँघरमा, सहर बजारमा त त्यति देखिँदैन। गाउँघरमा चाहिँ तिजका भाकाहरू हरेक साँझ चौतारोमा खाना खाइसकेपछि गुन्जने गर्छन्। अनि दिनभरि काम गरेर साँझखेरि सबै गाउँघर छरछिमेक र इष्टमित्रसँग आफ्ना भावनाहरू गीत मार्फत साटासाट गर्ने यो पर्व नेपाली महिलाहरूको महान चाड हो। अर्थात् यसमा सहभागी पुरुषहरू पनि हुन्छन्। पुरुषहरू महिलालाई गीत गाउन सघाएर, वाद्यवादनका सरसामग्रीहरू बजाएर चाहिँ त्यस मेलालाई, त्यो रामलाई, त्यो समयलाई चाहिँ थप ऊर्जावान र मनोरञ्जन योग्य बनाउनुहुन्छ। त्यसैले हरेक नेपालीको बानी चाडपर्वमा नयाँ कपडाहरू किन्ने, नयाँ सामानहरू जोड्ने, नयाँ नयाँ चिजहरू शरीरमा लगाउने हुनाले अलिकति बजार पनि रङ्गीचङ्गी भएको देख्न सकिन्छ। चुरा पोतेको उत्तिकै नयाँ नयाँ चुरापोतेहरू बजारमा छरपष्टै देख्न सकिन्छ। त्यसै गरी फेन्सी सामानहरू, फेन्सीका आइटमहरू पनि, लेडिज ब्याग, सबै सबै चिजहरू देख्न सकिन्छ। यो पुरानो रिक्सा हो। अहिले पनि काठमाडौँमा सीमित क्षेत्रमा, यही क्षेत्रमा चहल पहलमा हल्का फुल्का छ, नै भने यो रिक्सा विस्थापित भइसकेको छ। आजभन्दा 10-15 वर्ष अगाडि हरेक ठाउँमा यो रिक्साको धेरै महत्त्व थियो। मानिसहरू छोटो यात्राको लागि गाडीबाट झरेपछि आफ्नो गन्तव्यसम्म पुग्नको लागि यही यात्राको साधन बनाउँदथे। तर अहिले आएर चाहिँ हरेक सहरमा पठाओ, इनड्राइभ जस्ता अनलाइन राइड गर्ने सवारी साधनहरू र एप्सहरू विकसित भइसके। त्यसैले गर्दा यो सीमित क्षेत्रमा अहिले पनि देख्न सकिन्छ। मानिसहरूको चर्को भिड छ। यस भिडका बावजुद हेर्नु त कति मोटो मान्छे हिँड्नुभएको छ। हेर्दा चाहिँ सानो बच्चाको उमेरको जस्तो लाग्छ, तर धेरै नै मोटो हुनुहुन्छ उहाँ। अनि हामी यो चोकमा आएर चाहिँ यहाँको दृश्य कैद गरेका छौँ। तपाईहरू हेर्न सक्नुहुन्छ। यसरी आज घुमेको भिडियो हजुरहरू समक्ष म प्रस्तुत गरिरहेको छु। ठाउँ ठाउँमा वस्तुगत अवस्था के कस्तो छ अनि हामीहरू घुम्दै गर्दा यी चोकहरू, बजारहरू कतिको शान्त छन्, कतिको चाहिँ चलायमान छन्, सबै कुरा यस भिडियोमा कैद गरिएको छ। यहाँ विशेष गरी काठमाडौँ क्षेत्रमा अन्यत्रभन्दा अन्यत्र अहिले नयाँ किसिमका मन्दिरहरू बनेको देख्न सकिन्छ भने काठमाडौँमा विभिन्न कलाकृति र टुँडालहरू खोपिएको देख्न सकिन्छ। मैले हजुरहरूलाई यो टुँडालको विषयमा पनि एउटा छुट्टै भिडियो बनाएर राख्नेछु। हरेक चोकमा, हरेक घरको छतमा मन्दिरै मन्दिर हुन्छ। त्यसकारण काठमाडौँलाई कुनै समय र अहिले पनि के भनिन्छ भन्दा मन्दिरै मन्दिरको सहर कुन हो भनेर आइक्यू क्वेसनहरू आउने गर्छन्। त्यसमा चाहिँ काठमाडौँ हो, किनभने काठमाडौँको प्रत्येक चोकमा र गल्लीहरूमा कुनै न कुनै मन्दिरहरू रहेका हुन्छन्। भगवानप्रति यति विश्वास छ कि यहाँको रैथाने समुदाय, नेवारहरू लगायतका सम्पूर्ण समुदायहरूले धार्मिक आस्थालाई धेरै महत्त्व दिएको हुन्छन्। यी मैले हजुरहरूलाई यो कुरा भन्दै गर्दा मन्दिरका झ्याल ढोका, दलान वा बारदलीमा खोपिने टुँडाल, काठका टुँडालको मतलब हो काठका नक्सा, काठलाई नक्सा दिएर बनाएका आकृतिहरू हुन्। यसको चित्र अनुसार अर्थ चाहिँ फरक हुने गर्दछ। ठाउँ आकृति एकै किसिमको हुँदैन। ठाउँ अनि मन्दिरका देवता र मन्दिरको आकृति अनुसार यसका अर्थहरू पनि फरक फरक लाग्ने गर्दछन्। सामान्यतया धेरैजसो मन्दिरमा मैले देखेको, मैले जुम गरेर पनि देखाउन चाहन्छु, हेर्न सक्नुहुन्छ तपाईहरूले। यसरी यहाँ चाहिँ मन्दिरमा मैले जुम गरेको छु, यहाँ तपाईले देख्न सक्नुहुन्छ। प्रायःजसो ठाउँमा नाग सर्प हुन्छ। नाग वा सर्प कुरा एउटै हो। नागको अर्थ चाहिँ हाम्रो धार्मिक मान्यता र विश्वास अनुसार रक्षा, शक्ति र शुभताको प्रतीक चाहिँ नाग देवतालाई मान्ने गरिन्छ। त्यसै गरी सिंहदरबारमा सिंहको चित्रहरू कोरिएका हुन्छन्। त्यहाँ त्यो व्याघ्र शक्ति, सिंह भन्दा बित्तिकै वनको राजा भन्ने बुझ्न सकिन्छ। त्यो शक्तिको प्रतीक हो। शक्ति, साहस र मन्दिरको सुरक्षाको निमित्त चाहिँ सिंहको प्रतीक चाहिँ कोरिएको हुन्छ काठका दिवालहरूमा। कुनै कुनै ठाउँमा हात्ती हुन्छ। हात्ती भनेको सबै कुराले धनी, बलले धनी, रूपले धनी, सबै कुराले धनी अनि समृद्धि, धनी भन्नु नै समृद्धि, स्थायित्व र शुभ सङ्केत चाहिँ हात्तीलाई लिइन्छ। हात्ती, मयूरहरू पनि कतिपयले देख्नुभएको छ होला मन्दिरहरूमा। सौन्दर्य, पवित्र र शुभ सङ्केत भनेर चाहिँ यो मयूरलाई पनि लिने गरिन्छ। त्यसै गरी फुलहरू, कोही ठाउँमा फुलहरू गराइन्छ, लहराहरू झुन्ड्याइन्छ भने त्यो पनि उर्वरता, जीवन र निरन्तरताको प्रतीकको रूपमा हामीले ती टुँडालहरू कोपेको देख्न पाउँछौँ। मानव वा देवी देवताका आकृति धार्मिक कथा र संस्कार जीवनका विभिन्न पक्ष देखाउने, झल्को दिने खालका स्ट्याचुहरू पनि कोरिएका हुन्छन् यसमा है। विशेष गरी काठमाडौँका विभिन्न मन्दिरमा यो सेक्स सम्बन्धी मैथुन यौन आकृतिहरू पनि टुँडालमा छरपष्ट देख्न सकिन्छ। यो यौन आकृति देखिने किन हो भने केवल यसलाई अश्लील रूपमा नलिई यसलाई हामीहरूको जहिले पनि त्यो चित्र देख्यो भने नेगेटिभिटी आउने गर्छ। कृपया त्यस्तो नेगेटिभिटी यो भिडियो हेरिसकेपछि हटाउनु हुन अनुरोध गर्दछु साथीहरू। त्यो अश्लील नभई सृष्टि, प्रजनन, जीवनचक्र र तान्त्रिक दर्शनसँग जोडेर यसको व्याख्या गरिएको छ। त्यसलाई हाम्रो सृष्टिसँग पनि जोडिएको छ। त्यसैले गर्दा पनि टुँडालको विशेष महत्त्व छ। टुँडाल यसरी हेर्न सक्नुहुन्छ, यहाँ नाङ्गो एकजना महिला यसरी चाहिँ टुँडालमा यसरी खिचेर राखेको छ। यो हाम्रो जीवनको अस्तित्वसँग जोडिएको एउटा चाहिँ कला हो। यो कलालाई यो मन्दिरमा देखाउन खोजिएको छ। मैले हजुरलाई भनिरहेको छु जुम गरी गरी देखाउँछु भनेर, र देखाइसकेको पनि छु, जुम गरी गरी देखाएको छु। सबैको आफ्नो स्वभाव हुन्छ। मानिसहरू सुत्ने बेला चाहिँ कति बेला निदाउँछ थाहा हुँदैन। मानिसका आफ्नै व्यवहारहरू हुन्छन्, खाने व्यवहार हुन्छ, बस्ने व्यवहार हुन्छ। हामी खुट्टा माडेर बस्न सक्छौँ, हामी सिधा दुई खुट्टाले हिँड्छौँ। त्यस्तै कुकुरहरूको पनि यो आफ्नो चलन हो। यिनीहरूले आफ्नो एरिया कब्जा गर्नको लागि यसरी नै आफ्नो चिनो देखाउने गर्छन्। उक्त चिनोमा मेरो चाहिँ यहाँ वर्चस्व छ, मेरो चाहिँ यो टेरिटोरी हो, यो मेरो एरिया हो भनेर यो कुकुरले पनि आफ्नो एरिया छुट्याएको छ। तपाईँ देख्न सक्नुहुन्छ। साथीहरू, यो भिडियो बनाउँदै गर्दा तपाईँहरूलाई कति पनि झर्को नमानिकन हेरिदिनु भएको छ, त्यसको लागि म सबै दर्शक श्रोताप्रति आभार प्रकट गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यसरी हामी अगाडि बढिरहेका छौँ। समयको अवस्थालाई पनि ख्याल गर्दै मैले यतिन्जेलसम्म हजुरहरू समक्ष आएर एउटा सानो भिडियोको अंश चाहिँ प्रस्तुत गर्ने अवसर पाएँ। अब हामी यसभन्दा अगाडि अर्को भिडियोमा जोडिनेछौँ। भिडियो हेर्नुभयो, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रियाको अपेक्षा चाहिँ मैले गरेको छु। र यो च्यानल हेरिसकेपछि माया गरिदिनु हुनेछ र तपाईहरुलाई मन परेको खण्डमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरी च्यानललाई माया गरिदिनु होला। अहिलेलाई यो भिडियो यति नै।